वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। हजुरहरू सबैजनालाई स्वागत छ यस प्रातःकालीन श्रीमद् भागवतममा। आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्द 3 अध्याय 26 श्लोक क्रम संख्या 55। घ्राणाद् वायुरभिद्येताम् अक्षिणी चक्षुरेतयो तस्मात् सूर्यो न्यभिद्येताम् कर्णौ श्रोत्रं ततो दिशा। घ्राणाद् वायुरभिद्येताम् अक्षिणी चक्षुरेतयो तस्मात् सूर्यन्याभिद्येताम् कर्णौ श्रोत्रं तथा दिशः। घ्राणाद् वायुरभिद्येत्मा अक्षिणी चक्षुरेतयो तस्मात् सूर्यो न्यभिद्येतां कर्णौ श्रोत्रं ततो दिशा। घ्राणावायुरभिदेताम् अक्षिणी चक्षुरेतयो तस्मात् सूर्योऽन्यभिद्येताम् कर्णौ श्रोत्रं ततो दिशा। घ्राणाद् वायुरभिद्येताम् अक्षिणी चक्षुरेतयो तस्मात् सूर्यो न भिद्येताम् कर्णौ श्रोत्रं ततो दिशा। घ्राणात् घ्राणेन्द्रियबाट वायु वायुदेव अभिधेताम प्रकट भए अक्षिणी दुई नेत्री चक्षुः दृकेन्द्रिय आँखा एतयो तिनीहरूमा तस्मात् यसबाट सूर्यः सूर्यदेव न्याविधेताम प्रकट भयो कर्णौ दुई कान श्रोत्रम श्रवण इन्द्रिय ततः यसबाट दिशः दिशाहरूका अधिष्ठाता। अनुवाद। घ्राणेन्द्रियको उत्पत्ति लगतै त्यही इन्द्रियमा निवास गर्ने वायुदेव प्रकट भए। त्यसपछि विश्वरूपमा दुई जोडी आँखा र त्यसैमा चक्षु इन्द्रिय प्रकट भए। यो इन्द्रियको उत्पत्ति लगतै त्यसैमा चक्षुहरूका अधिष्ठाता सूर्यदेव प्रकट भए। त्यसपछि उहाँमा जोडी कान, त्यसैमा श्रवण इन्द्रिय तथा दिशाहरूका अधिष्ठाता देवता दिग्देवता प्रकट भए। तात्पर्य, यहाँ भगवानको विश्वरूपको विविध अङ्ग प्रत्यङ्ग तथा तिनीहरूका विविध अधिष्ठाताहरूको प्राकट्यका बारेमा वर्णन गरिएको छ। जसरी माताको गर्भमा क्रमैसँग शिशुका अङ्ग प्रत्यङ्गहरूको विकास हुन्छ, त्यसैगरी भगवानको विश्वरूपले ब्रह्माण्डीय गर्भमा विविध सामग्रीहरूको उत्पत्ति गर्नुहुन्छ। त्यहाँ इन्द्रियहरू प्रकट हुन्छन् र ती प्रत्येकका अधिष्ठाता पनि हुन्छन्। श्रीमद् भागवतको यो भनाई तथा सूर्य भगवानको विश्वरूपको नेत्रको रूपमा प्रकट भए भन्ने भनाइद्वारा यो कुराको पुष्टि हुन्छ। सूर्य विश्वरूपको आँखामा निर्भर छन्। ब्रह्म संहितामा सूर्यलाई भगवान कृष्णको आँखा बताइएको छ। यच्चक्षुरेषु सविता, सविताको अर्थ सूर्य हो। सूर्य भगवानका नेत्र हुन्। वस्तुतः सारा कुराहरू परमेश्वरको विश्वरूपद्वारा नै सृजित हुन्। भौतिक प्रकृति त केवल भौतिक अवयवहरूका पूर्तिकर्ता मात्रै हुन्।
भगवद्गीता 9.10 मा पुष्टि भए अनुसार सृष्टि त वास्तवमा परमेश्वरबाटै आए भएको हो। मयाध्यक्षेन प्रकृति सूयते सचराचरम। यस दृश्य जगतमा मेरो अध्यक्षतामा प्रकृतिले समस्त चर अचर वस्तुहरूको उत्पत्ति गर्दछिन्। श्रील प्रभुपाद की जय। मम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण।
हरे कृष्ण।
त महाजनो येन गतः स पन्था, हामीले सधैँभरि सुन्ने आइरहेका छौँ। महाजनको अनुगत्यमा बसेर शास्त्रहरूको बुझ्नुपर्छ र शास्त्र बुझ्नको लागि पनि हाम्रो आफ्नो दिमागले बुझ्न सकिँदैन। जुन आफ्नो बुद्धि छ त्यसले हामीले शास्त्रलाई मजाले बुझ्न सकिँदैन। त्यसको लागि के गर्नुपर्छ भने गुरु, साधु र शास्त्रको हेल्प लिनुपर्छ। यदि यो तीनटा चिजबाट हामीले यदि गरेनौँ भने त्यो चिज प्रामाणिक मानिँदैन। गुरुले पनि त्यसलाई प्रमाण, त्यसलाई सत्य ठहर गर्नुपर्छ। शास्त्र वर्णन त्यसमा वर्णन हुन्छ र साधुहरू जो वरिपरिको समुदाय छ, साधु समुदाय, त्यसले पनि त्यसलाई एक्सेप्ट गर्छ। त्यसैले श्रीमद् भागवतम भनेको गुरु, साधु र शास्त्रद्वारा प्रमाणित चिज हो, सबैजनाले एक्सेप्ट गरिएको चिज। जस्तै यसको रचयिता जो हुनुहुन्छ श्रील व्यासदेव, जो भगवानको साहित्य अवतार हो, साहित्य अवतार हुनुहुन्छ, भगवानको लिटरेरी इन्कार्नेसन, उहाँद्वारा यो श्रीमद् भागवतमको रचित भएको। र उहाँले फेरि यो कुनै भर्खर भक्तिमा हामी लाग्दै गर्दाखेरि के हुन्छ भने हामीलाई धेरै कुरा थाहा हुन्छ र हामीले धेरै कुराहरूलाई सिकाउन थाल्छौँ। त्यो गर्ने क्रममा धेरै मिस्टेक्सहरू हुन्छ। तर उहाँले यो मिस्टेक हुने बेलामा यो श्रीमद् भागवतम लेख्नु भएको होइन। के हो? यम स्वानुभावमखिलम श्रुतिसारम एकम। त्यसैले उहाँको आफ्नो जुन म्याचुरिटी स्टेजमा जुन के भन्छ म्याचुरिटी, परिपक्व स्टेजमा उहाँले श्रीमद् भागवतमको रचना गर्नुभएको। उहाँले पहिल्यै वेदका अङ्गहरू, उपनिषद, पुराण आदिको रचना गर्नुभयो, तर उहाँलाई सन्तुष्टि मिलेन। त्यस पछाडि उहाँले सन्तुष्टि नमिलिसकेपछि कि यत्रो रचना गरिसके पनि सन्तुष्टि मिलेन। त्यस्तै यो संसारमा पनि हेर्ने हो भने मान्छेहरू यो चार कुरामा निर्भर छन्, धर्म, अर्थ, काम, मोक्ष। र यो वर्णाश्रमको पनि अन्तिम गति भनेको त्यही हो। जुन वैदिक वर्णाश्रम छ, वैदिक वर्णाश्रमको अन्तिम स्टेज भनेकै धर्म, अर्थ, काम, मोक्ष। र लास्टमा मोक्ष पाउने इच्छा हुन्छ। त्यसैले मान्छेहरू यसमै निर्भर भइरहेका छन् मोक्ष पाउने स्टेजमा। सबैजना यो चारवटा जुन अर्थ, धर्म र काम र मोक्ष, यसमै सबैजना अड्केका छन्। त्यसैले तर यो श्रीमद् भागवतम भनेको त्यो पञ्चम पुरुषार्थ हो, जहाँ चाहिँ भगवानको भक्ति सिकाइन्छ। अरू हेर्नुहुन्छ नि मान्छेहरू धेरै बाहिरको ल भौतिक संसारको छोडिदिउँ, तर आध्यात्ममा लागेका मान्छे पनि विभिन्न श्रेणीका हुन्छन्। कोही मनोवैज्ञानिक तरिकाले शास्त्रलाई पुष्टि गरिरहेका हुन्छन् आफ्नै दिमाग लगाएर, जुन शास्त्रलाई हामीले आफ्नो दिमागले बुझ्नै सकिँदैन। तर्को अप्रतिष्ठात् श्रुतयो विभिन्नात् नासो मुनिर्यस्य मतम न भिन्नात् धर्मस्य तत्त्वं निहितं गुहायां महाजनो येन गतः स पन्थः। धर्मको तत्त्व अति नै गुह्य छ, यो हर कसैले बुझ्न सक्दैन, हैन? त्यसैले धर्मको तत्त्व बुझ्नको लागि आफ्नो यो जुन बुद्धि छ, जुन हेर्ने हो भने साइन्स अनुसार समथिङ किलोग्राम हुन्छ, हैन? किलोग्राम भन्दा समथिङ ग्राम मात्रै हुन्छ। त्यसैले किलोग्राम 1 केजी पनि छैन यो बुद्धि। र यो बुद्धिले ग्रस तरिकाले हेर्ने भने यो बुद्धिले केही उयो पनि गर्न सक्दैन। यो बुद्धिद्वारा हामीले भगवानलाई बुझ्न थाल्छौँ, शास्त्रलाई बुझ्न थाल्छौँ भने हामी के हुन्छौँ? मूर्ख हुन्छौँ। प्रभुपादले भन्नुहुन्थ्यो, जसले यसरी मेन्टल स्पेकुलेसन गर्छ उसलाई ती रास्कल भनेको ऊ सबैभन्दा मूर्ख मान्छे हो, फुल। त्यसैले हामीले हेर्छौँ भने यो शास्त्र बुझ्नको लागि गुरुको अनुगत्यमा बसेर मात्रै बुझ्न सकिन्छ। गुरु पनि फेरि प्रामाणिक चाहिन्छ। र अध्यात्ममा लागिसकेपछि पनि हामी आफ्नै तरिकाले भक्ति गर्न थाल्छौँ, आफ्नै तरिकाले शास्त्र अध्ययन गर्न थाल्छौँ, आफ्नै तरिकाले नाम जप गर्न थाल्छौँ। तर वास्तविक रूपमा हामीले त्यो गर्न हाम्रो क्षमतै छैन। यदि हामीले आफ्नै तरिकाले सबै गर्ने हो भने किन यहाँ आइराख्नु? सबै आफ्नै तरिकाले गर्दा भइहाल्छ। शास्त्र किन पढिराख्नु? किनभने सबैजनालाई थाहा छ भगवान त यसरी खुसी हुनुहुने रहेछ, यसरी खुसी हुनु होइन। वास्तविक रूपमा भगवान कसरी खुसी हुनुहुन्छ त्यो त मलाई थाहा नै छैन। त्यसैले भक्ति भनेको विनम्रको बाटो हो। जबसम्म हामी विनम्र भइँदैन तबसम्म हामी भक्ति गर्न सकिँदैन। अहंकार विमूढात्मा कर्ताहम इति मन्यते। त्यसैले भक्तिको जुन स्टेप छ यो भनेको विनम्रको स्टेज हो। हेर्नुहोस्, उहाँले श्रील व्यासदेवले यत्रो रचना गर्नुभयो तर उहाँलाई कहिले पनि अहंकार आएन, म गुरुभन्दा श्रेष्ठ भयो भनेर। तर हाम्रो कलियुगको जीवको के छ दुर्भाग्य भनेको हामीले अलिकति केही थाहा भयो भने ए गुरुलाई त त्योभन्दा कम थाहा रहेछ। त्यसै श्रील प्रभुपादकै संस्थामा आएर श्रील प्रभुपादसँग जोडिन्छन् धेरैजना, तर बिस्तारै बिस्तारै उनीहरूले अब विभिन्न शास्त्रहरूको अध्ययन गर्न थाल्छन्। उनीहरूलाई के लाग्छ, ए श्रील प्रभुपादले सामान्य चिज दिएको रहेछ, यो त हिप्पीहरूलाई मात्रै दिएको, हामी जस्ता नेपाली इन्डियनहरू जो भारत भूमिमा जन्मेको छ यिनीहरूलाई त अलिकति उत्कृष्ट चाहिने हो, यो त हिप्पीहरूलाई मात्रै ज्ञान हो यस्तो इस्कन भनेको, हामी के हो अलिकति छुट्टैवाला चाहियो, हामीलाई अलिकति वैदिक चाहियो भन्ने तरिकाले उनीहरू बाहिरतिर लाग्छन्। प्रभुपादले एउटा इक्जाम्पल दिनुहुन्छ यसमा। एकचोटि प्रभुपाद मर्निङ वाक हिँडिराख्नु भएको हुन्छ र अगाडि बाटोमा खाल्टो हुन्छ। खाल्टो पार गर्नको लागि प्रभुपादले एकजना शिष्यको सहायता लिनुहुन्छ र सहायता लिइसकेपछि शिष्यलाई खाल्टोमा झारिदिनुहुन्छ। This is called मायावाद भनेर। त्यस्तै गरी यहाँ इस्कनमा आइसकेपछि हामीले सबै ज्ञान लिन्छौँ, सबै थाहा हुन्छ, भगवान को हुनुहुन्छ, भक्ति के हो, सब कुरा थाहा भए अनि लास्टमा लाग्छ कि ओ म त सबैभन्दा जान्ने रहेछु, म त प्रभुपाद भन्दा पनि श्रेष्ठ छु भने जस्तो लाग्छ। अनि प्रभुपादको पोजिसन लिने उयो के भन्छ त्यसलाई कम्पिटिसन पर्छ होइन। जो यत्रो वर्ष भक्ति गरेर पनि फेरि त्यही कम्पिटिसनमा लागिरहेको हुन्छ। त्यसैले प्रभुपादले भन्नुहुन्छ सबजना हामी त्यसले मायावादमा फँसेका छौँ। हामी भक्ति गरे जस्तो लाग्छ तर हामी मायावादमा छौँ। हामीलाई भगवान बन्ने इच्छा छ, म नै श्रेष्ठ हुँ जस्तो लाग्छ। त्यसैले यहाँ जुन भक्ति छ, भक्ति भनेको त्यो विनम्रको पथ हो। जबसम्म हामी विनम्र भइँदैन तबसम्म हामीले भक्ति गर्न सकिँदैन। त्यसले सधैँ पत्री प्रभुजीले भन्नुहुन्छ चाहे हिरो होस् या चाहे जिरो, ऊ विनम्र हुनैपर्छ। त्यसैले उहाँले एउटा इक्जाम्पल दिनुहुन्छ, चाहे हिरो भन्नाले जस्तै महाराज प्रताप रुद्र जो श्री चैतन्य चरितामृतमा उहाँ को हुनुहुन्थ्यो, सबभन्दा श्रेष्ठ मान्छे हुनुहुन्थ्यो भौतिक दृष्टिले हेर्दाखेरि, राजा, पुरै धनी मान्छे। तर उहाँले के गर्नुभयो, जगन्नाथजीको अगाडि झाडु लाउनुभयो रथयात्राको बेला। अनि चैतन्य महाप्रभु धेरै खुसी हुनुहुन्छ यो देखेर, जब उहाँले विनम्र सेवा गर्नुहुन्छ। त्यसै अर्को जो जिरो थियो, चैतन्य चरितामृतमै प्रसङ्ग आउँछ कोलाबेच श्रीधरको, जो अत्यन्त गरिब अत्यन्त दिनहीन परिवारबाट बिलोङ गर्नुहुन्थ्यो, तर पनि उहाँले भगवानको लागि जति कमाउनुहुन्थ्यो त्योभन्दा धेरै दिने इच्छा थियो उहाँलाई होइन। त्यसैले भक्तको देख्न सकिन्छ जति जे गरे पनि सब भगवानको लागि भन्ने हुन्छ। त्यसले पत्री प्रभुजीले एउटा सधैँ रूपेश्वर प्रभुलाई टास्क दिनुहुन्छ कि तिमीलाई के के प्रायोरिटीमा छ तिम्रो लेख भनेर। र उहाँले लेख्नुहुन्छ। ल लेख्ने क्रममा पहिला घर आउँछ, साथी आउँछ, श्रीमती आउँछ, सम्पत्ति आउँछ, यो आउँछ त्यो आउँछ, लास्टमा 20 नम्बरमा कृष्ण हुन्छ। अनि उहाँले लगेर सबमिट गर्नुहुन्छ प्रभुजीलाई र प्रभुजीले भन्नुहुन्छ कृष्ण कन्सियसनेस मुभमेन्ट भनेको के हो, जो यो 20 नम्बरमा हुन्छ उहाँलाई फर्स्ट नम्बरमा पार्ने। त्यसले प्रायोरिटी कसलाई दिइरहेका छौँ भन्ने पनि हो। त्यसले हाम्रो विभिन्न लाइफमा अनेकौँ भगवान्ले टेस्ट लिनुहुन्छ, कसैको एक्जाम हुन्छ, कसैको लाइफमा जागिर खाने उयो हुन्छ। त्यसले त्यस्तो क्रममा हामीले कतिको गुरुलाई प्रायोरिटी दिन्छौँ होइन, कतिको भगवान्लाई प्रायोरिटी दिन्छौँ, त्यसमा धेरै निर्भर पर्छ होइन। आफ्नो लागि हामीले जे पनि गर्न सक्छौँ तर भगवान्को लागि कति गर्छौँ भने त्यसमा पनि निर्भर। त्यसले त्यस्तै गरी यहाँ व्यासदेवलाई कहिले पनि अहङ्कार आएन, म नारद मुनि भन्दा ठुलो भइसक्यो, मेरो जो गुरुदेव हुनुहुन्छ उहाँभन्दा म श्रेष्ठ भइसक्यो भने कहिले यत्रो लेख्नुभयो उहाँले। र उहाँले जहिले के गर्नुभयो, विनम्र तरिकाले गुरुको सेवा गर्नुभयो। जब उहाँलाई सन्तुष्टि मिलेन त्यसरी नारद मुनि आउनुभयो, नारद मुनिले उपदेश दिनुहुन्छ कि तिमीले के गरेका छैनौ अहिलेसम्म, जो भगवान हुनुहुन्छ, भगवान कृष्णको बारेमा अहिलेसम्म तिमीले वर्णन गरेका छैनौ, कहाँबाट तिमीलाई सन्तुष्ट आउँछ? भगवान त के हुनुहुन्छ? रससागर हुनुहुन्छ, उहाँ त आनन्दको खानी हुनुहुन्छ। त्यसले तिमीले अब जब भगवानको बारेमा वर्णन गर्छौ त्यसले स्वतः रूपमा तिमीलाई सन्तुष्ट आउँछ भनेपछि उहाँले श्रीमद् भागवतमको रचना गर्नुहुन्छ, हैन। त्यस्तै त्यसले हेर्नु, स्वयं भगवानको अवतार पनि कोही गुरुको अन्डरमा बसेर भक्ति गर्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ कि हामीले गुरु बिना भक्ति गर्न सकिँदैन भनेर। श्री चैतन्य महाप्रभुले जो स्वयं भगवान हुनुहुन्छ, जसको लागि कुनै गुरु नै चाहिँदैन, उहाँ स्वयं रूपमा भगवान हुनुहुन्छ, तर पनि उहाँले के गर्नुभयो? ईश्वर पुरीलाई आफ्नो गुरुको रूपमा स्वीकार गर्नुभयो। र जब गुरुको रूपमा स्वीकार गर्नुहुन्छ त्यस पछाडि उहाँ नाच्दै गाउँदै हिँड्नुहुन्छ अनि बिस्तारै बिस्तारै उहाँको सन्यास पनि हुन्छ केशव भारतीबाट, जो मायावाद गुरु हुनुहुन्थ्यो उहाँकोबाट सन्यास भइसकेपछि, केशव भारतीको सन्यास भइसकेपछि उहाँ जानुहुन्छ वाराणसीतिर प्रचारको क्रममा र सङ्कीर्तनमा पुरै नाच्नुहुन्छ, उयो गर्नुहुन्छ। अनि त्यतिखेर मायावादी सन्यासीहरूले के भन्छन् चैतन्य महाप्रभुलाई भने, तपाईँ एउटा सन्यासी भएर वेद वेदान्तको अध्ययन गर्न छोडेर कहाँ यसरी नाच्दै गाउँदै हिँड्नुभएको यो इमोसनल भएर भन्दाखेरि चैतन्य महाप्रभुले के एन्सर दिनुहुन्छ भने, आमार गुरु हामी मूर्खदेखि कोरिलो शासन। यत्रो स्वयं भगवान हुनुहुन्छ, भगवानको स्वरूप हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ? आमार गुरु हामी मूर्खदेखि। त्यसैले हाम्रो एउटा मात्रै योग्यता छ गुरुको अगाडि भनेको हामी के हौ? सबैभन्दा फुल नम्बर 1। त्यसैले हामी सबैभन्दा मूर्ख हौँ, मूर्खको श्रेणीमा सबैभन्दा उच्च लेभलमा पर्छौँ हामी। त्यसैले हाम्रो जहिले पनि यो भाव भइराख्नुपर्छ गुरुसँग कसरी हामी गुरुभन्दा अगाडि बढ्ने होइन, गुरुभन्दा जहिले मूर्ख हुने, हामी कहिले पनि गुरुभन्दा अगाडि बढ्न सक्दैनौँ। तर त्यसले हामीले ज्ञान पनि हासिल गर्न सक्दैनौँ। त्यसले पत्री प्रभुले एउटा एक्जाम्पल दिनुहुन्छ, बोतलको बिर्को छ र बिर्कोले एकचोटि बोतललाई कम्प्लेन गर्छ, हे बोतल दाइ तपाईँले मलाई कहिले पनि पानी खुवाउनु हुँदैन, होइन। अनि यसरी कम्प्लेन गरिसकेपछि बोतलले भन्छ, तिमी जहिले मभन्दा माथि बस्छौ अनि मैले तिमीलाई कसरी पानी खुवाउनु, तिमी मभन्दा तल आए पो मैले तिमीलाई पानी खुवाउन मिल्छ। त्यस्तै गरी गुरुसँग पनि हामी यदि गुरुभन्दा श्रेष्ठ हुन चाहन्छौँ, गुरुभन्दा ठुलो हुन चाहन्छौँ, हामी कहिले पनि दिव्य ज्ञान हृदय प्रकाशित हुँदैन। हामी जहिले पनि विनम्र भइराख्नुपर्छ। प्रभुपाद त्यत्रो एजुकेटेड हुनुहुन्थ्यो। श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको जुन भौतिक एजुकेसन छ त्योभन्दा धेरै एजुकेसन थियो श्रील प्रभुपादमा, होइन। तर नि प्रभुपादले कहिले पनि भन्नु ए म तपाईँभन्दा जान्ने छु भनेर। यत्रो शुद्ध भक्त हुनुहुन्छ, स्वयं भगवानको पार्षद हुनुहुन्छ, तर पनि उहाँले कहिले पनि गुरुभन्दा म श्रेष्ठ छु भनेर कहिले पनि भन्नु भएन। आफ्ना शिष्यहरूलाई स्वयं गुरुको प्रतिनिधि देख्नुहुन्थ्यो, you are all my representative of my Guru Maharaj भनेर उहाँले। त्यसैले जहिले पनि हाम्रो भाव भनेको त्यो विनम्र भाव हुनुपर्छ। त्यसैले चैतन्य महाप्रभुले आफूलाई मूर्ख ठान्नुभयो। त्यस्तै गरी यदि हामी यो शास्त्रको ज्ञान बुझ्न चाहन्छौँ, सिक्न चाहन्छौँ वा जान्न चाहन्छौँ भने हामीले जहिले पनि आफूलाई मूर्ख ठान्नुपर्छ। यदि हामीले केही गरी पनि आफूलाई राम्रो ठान्यौँ भने हामीले ज्ञान त्यो बाटो नै बन्द हुन्छ, पज हुन्छ, हामीले ज्ञान हासिल गर्नै सक्दैनौँ। त्यसैले जहिले पनि विनम्र भएर हामीले ज्ञान हासिल गर्ने प्रयत्न गर्नुपर्छ। र जब हामी विनम्र हुन्छौँ स्वतः रूपमा हामीमा त्यो जुन ह्युमिलिटी हुन्छ, ह्युमिलिटीले गर्दाखेरि भगवानले दिव्य ज्ञान हृदय प्रकाशित गरिदिनुहुन्छ। चैतन्य महाप्रभुको नि यही उपदेश छ, तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानी न मानदेन कीर्तनीय सदा हरि। हामीलाई जप गर्न मन लाग्छ, होइन, पुरै जपमा ध्यान लाग्न मन लाग्छ, भगवानलाई कहिले प्राप्त गरौँ जस्तो लाग्छ, हो। भगवानको सेवा नगरेको कति सेकेन्ड चैतन्य महाप्रभुले डिस्क्राइब गर्नुहुन्छ, युगायितम निमेषेन चक्षुषा प्राविशायितम शून्यायितम जगत सर्व गोविन्द विरहेन मे। युगायितम, युग युग भइसक्यो, हजुरसँग अलिकति के भन्छ क्षणभरको समय बित्दाखेरि हजुरसँग टाढा हुँदाखेरि के भइसक्यो, मलाई युग जस्तो लामो अनुभव भइरहेको छ भनेर भन्नुहुन्छ। र मुसलधारे पानी बर्सिए चाहिँ आँखाबाट आँसु बगिरहेछ। हाम्रो त आँसु के हुन्छ, टिस्यु पेपरले सोचिहाल्छ, त्यति समय मात्रै आँसु बहाउन सकिन्छ। तर श्रील गौर गोविन्द स्वामी महाराजले भन्नुहुन्छ, you have to cry for Krishna भनेर। हामी जस्तै इस्कनमा आइसकेपछि 1-2 वर्षमा दीक्षा भइहाल्छ, के लाग्छ, ए दीक्षा भनेको सामान्य रहेछ भनेर, त्यसरी हामी ठुलो जस्तो लाग्छ। तर होइन, दीक्षाको लागि भन्नुहुन्छ गौर गोविन्द महाराजले, you have to cry for Guru. गुरु पाउनको लागि तिमीले रुनुपर्छ, त्यत्तिकै गुरु पाइँदैन, होइन। यत्रो जन्म जन्मान्तरदेखि सोच्नुहोस्, बहु जन्म सरी ब्रह्माण्ड भ्रमिते कोनो भाग्यवान जीव गुरु कृष्ण प्रसादे पाए भक्ति लता बीज। यो भक्तिको लता जुन छ बीज छ, यो प्रसाद पाउनको लागि, गुरु पाउनको लागि त्यति सजिलो छैन। धेरै परिश्रम गरेर धेरै जन्म जन्मान्तरदेखि पुण्यको सृजना भइसकेपछि मात्रै हामीले गुरुलाई प्राप्त गर्छौँ। त्यही पनि अझै शुद्ध गुरु पाउनको लागि त अझै गाह्रो छ, हैन? र अझै परम्परामा भएका गुरु पाउनलाई झन् धेरै गाह्रो छ। अहिले त कति विचलित छन् मान्छेहरू, कोही मेडिटेसनतिर लाग्छन्, भक्ति भनेको मेडिटेसन हो, योगा त्यो हो, हैन, सास निकाल्ने सास बाहिर फाल्ने यस्तोतिर लागिरहेका हुन्छ। तर वास्तविक रूपमा भक्ति भनेको के हो? केवल गुरुमा शरणागत। एउटा मात्रै लक्षण भक्तिको भनेको गुरुमा पूर्ण रूपले शरणागत हुने। त्यस पछाडि विभिन्न लक्षणहरू स्वत रूपमा आइहाल्छन्। अनुकूलेश संकल्प प्रतिकूलेश वर्जनम रक्षति विश्वास। त्यसले जब हामी गुरुमा शरणागत हुन्छौँ, परम्परामा जो बोनाफाइड स्पिरिचुअल मास्टर हुनुहुन्छ, प्रामाणिक गुरु, उहाँमा शरणागत भइसकेपछि स्वत रूपमा हामी अगाडि बढ्न सक्छौँ। र आज हाम्रो प्रसङ्गमा पनि छ, यहाँ प्रभुपादले जहिले पनि तात्पर्य लेख्दाखेरि हजुरले हेर्नुहुन्छ नि उहाँले कहीँबाट कोट गर्नुहुन्छ। त्यसैले एउटा श्रीमद् भागवत गीतामा श्लोक छ, वाङ्मय तप उच्यते भन्ने, अनुद्वेगकरम वाक्य सत्यम हितम सत्यम प्रियम हितम च यत्, अनि ठिक छ ल, यो जे यो श्लोक छ, स्वाध्याय व्यसनम छ वाङ्मय तप उच्यते। त्यसैले यो जुन हाम्रो बोली हुनुपर्छ, बोली भनेको सत्य हुनुपर्छ अरे, प्रियम हुनुपर्छ, हितम हुनुपर्छ। तर प्रभुपादले तात्पर्यमा के लेख्नुहुन्छ भने whatever you speak it should be quoted from the shastra भनेर व्याख्या गर्नुहुन्छ। त्यसले हामीले आफ्नो मेन्टल स्पेकुलेसनद्वारा केही पनि भन्न सकिँदैन। अनि त्यसले हामीले हेर्छौँ भने परम पूज्य श्री श्रीमद् महाविष्णु स्वामी महाराजले के गर्नुहुन्छ भने कुनै क्लासमा यदि प्रभुपादको श्रीमद् भागवतम भन्दा बाहिरबाट केही प्रसङ्ग आएको छ भने सोध्नुहुन्छ कहाँबाट आयो भनेर। उहाँलाई फेरि हरेक चिज थाहा छ, होइन? त्यसले उहाँले सोध्नुहुन्छ प्रभुपादले त भन्नुभएको छैन कहाँबाट आयो भनेर। मैले जस्तै एकचोटि अस्ति नै होइन श्रीमद् भागवतम भन्दा बाहिरको प्रसङ्ग थियो र कहाँबाट आयो भनेर उहाँले सोधिहाल्नु। त्यस्तै गरी यदि हामीले कुनै बोल्छौँ भने त्यो प्रसङ्ग प्रभुपादले कहाँ भन्नुभएको छ, के कहाँ कोट गर्नुभएको छ, सब थाहा हुनुपर्छ। यदि थाहा भएन भने हाम्रो मेन्टल स्पेकुलेसन हुन्छ त्यसमा। त्यसैले यहाँ प्रभुपादले आफ्नो खुदको तात्पर्य दिनुभएको छैन, आफ्नो आचार्यहरूको तात्पर्यलाई लिएर त्यसलाई समेटेर तात्पर्य दिनुभएको छ। त्यसले श्रील विश्वनाथ चक्रवर्ती ठाकुर, श्रीधर स्वामी, यस्ता विभिन्न महान आचार्यहरूले जुन टीका दिनुभएको छ श्रीमद् भागवतममा, आफ्नै गुरु महाराज श्रील भक्ति सरस्वती ठाकुर, उहाँहरूको टीकालाई लिएर उहाँले तात्पर्य दिनुहुन्छ। र यहाँ उहाँले ब्रह्म संहिता कोट गर्दै हुनुहुन्छ। आजको प्रसङ्ग छ घ्राणेन्द्रियको उत्पत्ति लगतै त्यही इन्द्रियमा निवास गर्ने वायुदेव प्रकट भए। घ्राणेन्द्रिय भने सुँघ्ने इन्द्रिय, सुँघ्ने इन्द्रियको अधिष्ठाता देवता को हुनुहुन्छ? वायुदेव। त्यसपछि विश्वरूपमा दुई जोडी आँखा र त्यसैमा चक्षु इन्द्रिय प्रकट भए र यो इन्द्रियको उत्पत्ति लगतै चक्षुहरूका अधिष्ठाता सूर्यदेव प्रकट भए। त्यसले कसैलाई आँखा राम्रो बनाउन चाहनुहुन्छ भने सूर्यदेवको उपासना गर्दा हुन्छ, होइन? जस्तै कसैलाई राम्री श्रीमती पाउनु छ भने कसको उपासना गर्नुपर्छ? उमा, होइन? यदि राम्रो श्रीमान पाउनु छ भने शिवजीको। यदि तपाईँलाई सेन्स ग्राटिफिकेसन गर्ने इच्छा छ, होइन, पुरै सेन्स ग्राटिफिकेसन गर्ने इच्छा छ भने कसको पूजा गर्नुपर्छ? इन्द्रदेवको। त्यसैले विभिन्न श्रेणी छन् हाम्रो इच्छा पूरा गर्नको लागि, हरेक देवी देवताहरू हुनुहुन्छ। त्यस्तै गरी यदि तपाईँलाई आँखाको राम्रो बनाउन चाहनुहुन्छ भने सूर्यदेवको उपासना गर्दा हुन्छ। त्यसले अर्को छ, त्यसपछि उहाँमा जोडी कान, त्यसैमा श्रवण इन्द्रिय तथा दिशाहरूका अधिष्ठाता देवता दिग देवता प्रकट भए। त्यसले जुन कान छ, कानको अधिष्ठाता देवता को हुनुहुन्छ? दिग देवता, भनेको दिशाहरूको देवताहरू। त्यसले यहाँ प्रभुपादले विभिन्न यो विश्वरूपको अङ्ग प्रत्यङ्गहरूको वर्णन हुँदैछ। कपिल देवले देवहूति मातालाई विश्वरूपको जुन अङ्ग प्रत्यङ्ग छ त्यसको वर्णन गर्दै अगाडि बढ्दै हुनुहुन्छ, कसरी विश्वरूपको प्रकट भयो भनेर। र यो विश्वरूप भनेको टेम्पररी मेनिफेस्टेसन मात्रै हो, यो भनेको पर्मानेन्ट होइन। त्यसैले विश्वरूपको उपासना गर्न हामीलाई वर्जित छ। ल, प्राकट्य, अधिष्ठाताहरूको प्राकट्यका बारेमा वर्णन गरिएको छ। जसरी माताको गर्भमा क्रमैसँग शिशुहरूको अङ्ग प्रत्यङ्गहरूको निवास विकास हुन्छ, त्यसै गरी भगवानको विश्वरूपले ब्रह्माण्डीय गर्भमा विविध सामग्रीहरूको उत्पत्ति गर्नुहुन्छ। त्यसैले भगवान थ्रु नै यो सबै सृष्टिको प्रारम्भ हुन्छ, सृष्टिको अन्त्य हुन्छ, सृष्टिको पालन पनि हुन्छ। त्यसले भगवान के हुनुहुन्छ? पालनकर्ता पनि हुन्छ, संहारकर्ता पनि हुनुहुन्छ र सृष्टिकर्ता पनि हुनुहुन्छ। त्यसले भगवानद्वारा नै यो संसारमा सबै चिजहरू चलायमान छन्। चर अचर प्राणीहरू सबै भगवानद्वारा नै सृष्टि भएका छन्। उनीहरूको संहार पनि हुन्छ र पालनकर्ता पनि भगवान नै हुनुहुन्छ। त्यसले रामजी का खेत रामजी का, सरी, रामजी का चिडिया रामजी का खेत, खाओ चिडिया भर भर के पेट। त्यसैले यो संसार भनेकै रामजीको, भगवान रामकै हो र हामी पनि कसका हौँ? भगवान रामका हौँ। त्यसैले हामीले केही सोच्नै पर्दैन। हिजो एकजना प्रभुजीले आफ्नो भाइलाई उपदेश दिँदै हुनुहुन्थ्यो, मैले तँलाई 1 करोड दिएँ भने, हैन, मैले तँलाई 1 करोड दिन्छु र तैँले मलाई त्यही 1 करोडबाट 1 लाख ल्याएर दिस् भने म खुसी हुन्छु कि हुँदिनँ भन्थे। त्यस्तै गरी यो भगवानको सारा संसार हो, अनि यो संसार विशाल छ, तर केही सानो एमाउन्ट, केही सानो चिज भगवानकैबाट लिएर भगवानलाई दियो भने के हुन्छ? भगवान खुसी हुनुहुन्छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। हामीले केही ठुलो चिज गर्नै पर्दैन। त्यसले भक्ति भनेको के हो? विनम्र तरिकाले भगवानको सेवा गर्ने। र एउटा सुनाएर जान्छु, मैले बिहान भागवत, सरी, श्रील प्रभुपादको लेक्चरमा सुनेको थिएँ। चारजनालाई साधुले ती विभिन्न उपदेशहरू दिनुहुन्छ, हैन। एकजना हुन्छन् राजपुत्र, र राजपुत्रलाई के भन्नुहुन्छ? राजपुत्र चिरञ्जीव भनेर। यो श्रील भक्तिसिद्धान्त सरस्वती ठाकुरले बताउनुहुन्थ्यो कथामा। प्रभुपादले आफ्नो गुरु महाराजको डिसअपियरेन्स र एपियरेन्सको दिन यो भन्नुहुन्थ्यो, राजपुत्र चिरञ्जीव। त्यस पछाडि मुनिको पुत्रमा जानुहुन्छ, मुनिपुत्र माजीव। र अर्को कसकोमा जानुहुन्छ? जो कसाई खानामा कसाई गर्ने काम हुन्छ उसलाई गरेर जानुहुन्छ, जीवो या मरो वा। अनि अर्कोलाई कसकोमा जानुहुन्छ भने साधुकोमा जानुहुन्छ र साधुलाई के भन्नुहुन्छ? मामरा, त्यस्तै मामरा कि त्यस्तै के भन्नुहुन्छ, होइन? जे होस्, अहिले नेपालीमा व्याख्या गर्दाखेरि राजपुत्रलाई, अनि त्यस पछाडि राजाले आफ्नो मन्त्रीहरूलाई सोध्नुहुन्छ यो के भनेको हो भनेर। त्यस पछाडि मन्त्रीले व्याख्या गर्नुहुन्छ कि राजपुत्रलाई चिरञ्जीव किन भनेको भने राजपुत्र के हुन्छ, यो इन्द्रिय तृप्तिमा लिप्त हुन्छ। अहिलेको यो बाँच्दाखेरिको जीवन उसको राम्रो छ, मरेपछि त के छ उसलाई? नर्क मात्रै छ। त्यसले के गरे, तिमी बाँचिरह भनेर उयो आशीर्वाद दिनुहुन्छ। र अर्को मुनिपुत्रकोमा के आशीर्वाद दिनुहुन्छ? तिमी कहिले पनि, ए तिमी मर भनेर आशीर्वाद दिनुहुन्छ। अनि प्रभुपादले भन्नुहुन्छ यो मुनिपुत्र भनेको ती तिमीहरू जस्तै हो, डिसाइपल जस्तै, तिमीहरू जस्तै डिसाइपल जस्तै भनेर आफ्नो डिसाइपलहरूलाई भन्नुहुन्छ। किनभने धेरै नियमहरू हुन्छ, यो पुरै तपस्या गर्नुपर्ने, ध्यान गर्नुपर्ने, यति नियमहरू हुन्छ कि त्यो बाँच्दाखेरि धेरै गाह्रो हुन्छ त्यो नियम पालन गर्न। त्यसले के गरे, तिमी मर, मरेपछि तिमी के हुन्छ, वैकुण्ठ लोक प्राप्त गर्छौ भनेर त्यसले तिमीले मर भनेर मुनिपुत्रलाई आशीर्वाद दिनुहुन्छ। र अर्को हुन्छ जुन कसाई हुन्छ, कसाई खानामा काम गर्ने जो बचर हुन्छ उसलाई आशीर्वाद दिनुहुन्छ, तिमी मर्दा पनि नमर र बाँच्दा पनि नबाँच। किनभने तिमी बाँच्दाखेरि पनि के गरिरहेका छौ, यत्रो जीवहरूको हत्या गरिरहेका छौ, होइन, यत्रो हिंसामा तिमी लागिरहेको छौ। र मर्दाखेरि पनि तिम्रो के छ गति, अधोगति छ, तिमी नर्कमा जान्छौ, दुःख भोग्नुपर्छ। त्यसले तिमी के गर, बाँच नबाँच पनि नमर पनि। अनि अर्को साधुलाई ती गएर आशीर्वाद के दिनुहुन्छ भने हजुर के गर्नुहोस्, बाँच्नुहोस् पनि वा मर्दा पनि हुन्छ, हजुरले जे गर्दा पनि हुन्छ, बाँचे पनि हुन्छ मर्दा पनि हुन्छ। किनभने साधुको जिन्दगी के छ, बाँच्दाखेरि पनि भगवानकै सेवामा छ, मर्दाखेरि पनि भगवानकै सेवा। त्यसले प्रभुपादले यसमा इक्जाम्पल दिनुहुन्थ्यो, धान कुट्ने मेसिन स्वर्गमा लगे पनि धानै कुट्छ, नर्कमा लगे पनि धानै कुट्छ। त्यसले अरू केही पनि कुट्नेवाला, केही गर्नेवाला। त्यस्तै गरी यो भक्त भनेको जो साधुहरू हुनुहुन्छ उहाँहरूको के छ जिन्दगी, मर्दाखेरि पनि भगवानकै सेवामा समर्पित हुनुहुन्छ र बाँचिराख्दाखेरि पनि भगवानकै सेवामा समर्पित हुनुहुन्छ। त्यसले यो चाहिँ साधुको लक्षण हो। श्रील प्रभुपादको जीवनमा हामीले यसको वास्तविक उदाहरण देख्न सकिन्छ। प्रभुपाद जिउँदाखेरि पनि के हुनुहुन्थ्यो, पुरै भगवानमा शरणागत हुनुहुन्थ्यो। र जब प्रभुपादले आफ्नो शरीर त्याग गर्नुभयो त्यतिखेर पनि उहाँले भगवानको नित्य सेवामा फेरि फर्किनु। त्यसले शुद्ध भक्तहरूको जीवन त्यस्तो हुन्छ। त्यसले श्रील प्रभुपाद की जय, अनन्त कोटि वैष्णववृन्द की जय, निताई गौर प्रेमानन्दे हरि हरि बोल।